आजको मेरो अन्नपुर्ण पदयात्राको पाचौं दिन यहाँबाट सुरु गर्दैछु। यो चाहिँ अप्पर दोभानबाट देखिएको माछापुच्छ्रेको चुचुरो हो र अहिले म निकै लो बेल्टमा भएका कारण माछापुच्छ्रेको आकार यस्तो देखिँदो रहेछ, निकै रोमाञ्चक देखिँदो रहेछ।
ल मेरो आज डे 5 सुरु हुन्छ र म यहाँबाट अब निस्केँ। ल ओके बाई। निगाला घारी घारी अब अगाडि बढ्दैछु। निगाला घारी। यो पोन्नेङयम भन्ने बराह मन्दिर रहेछ यो मन्दिर, र यही मन्दिरको साइडबाट यस्तो राम्रो छहरा झरना झरेको देखिँदो रहेछ। मर्दी हिमालतिरबाट झरेको हो होइन। र यहाँ तल मादी खोला छ।
यहाँ अर्को मन्दिर रहेछ, यो पुण्यम बाराहा मन्दिर रहेछ र यो पुरानो मन्दिर रहेछ। यहाँ अर्को मन्दिर रहेछ र अहिले उता नयाँ मन्दिर बनेको रहेछ। बाटोमा हिँड्दै जाँदा यस्ता सानसाना मन्दिरहरू बगरेल्ती भेटिँदा रहेछन्। यहाँ पनि मैले दर्शन गरेर अगाडि बढेँ।
यहाँ एउटा बाँदर पनि भेटियो यी होइन। ओ म हिमालयन उता देखिएको हिमालयन हो र हिमालयनभन्दा अलिकति अगाडिको भ्यू पोइन्टमा आएको छु, यहाँ आइपुगेको छु र यहाँबाट पछाडिका दृश्यहरू हेर्दा मन त्यसै मनमोहक भयो र यो चिज तपाईहरूलाई पनि देखाउँ। यो नेपालका स्वर्गका यी टुक्रा टुक्राहरूलाई जोडेर सुन्दर माला बनाउन सक्यौँ भने के हामी नेपालीहरू गरिब छौँ त? छैनौँ। तर यति सुन्दर ठाउँहरू भएको देशमा आज हामी सुनको कचौरा लिएर माग्न हिँडिरहेका छौँ। खैर ती कुराहरू छोडिदिउँ र यी सुन्दर दृश्यहरू एकछिन हेरौँ है। ल
म अहिले हिमालयनभन्दा अलिकति अगाडि आइपुगेको छु। यो भ्यू पोइन्टबाट असाध्यै राम्रो सुन्दर देखिने रहेछ। लो पोइन्टमा बसेर हल्का हल्का पहाडहरूको दृश्यावलोकन गर्नु निकै रोचक देखिँदो रहेछ। म अब हिमालयमा आइपुगेँ र अब यहाँभन्दा माथि देउराली अनि बेस क्याम्प यहाँ आइपुगेको छु। निकै रमाइलो लागिरहेछ यो सफा मौसम, सुन्दर दृश्यहरू र तपाईँको साथ साँच्चै मेरो जिन्दगीको अमूल्य क्षण बनिरहेको छ। रमाइलो लागिरहेको छ। माथिबाट यसरी पर्यटकहरू ओर्लँदैछन्। कस्तो रमाइलो देखिएको। अब यता माथि हेर्नुहोस्, यहाँ तलबाट हेर्दा आमा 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 यी पहाडहरू अचम्म लाग्दा दृश्य देखिन्छन्, निकै आकर्षक र रोमाञ्चक देखिएका छन्।
जब म यो ठाउँमा पुगेँ म निकै खुसी लाग्यो र एकछिन उभिएर हेरेँ, असाध्यै सुन्दर लाग्यो। कतै मेरो देश स्वर्गको टुक्रा जस्तै लाग्यो र मनदेखि नमस्ते गरेर म अगाडि बढेँ।
यहाँ बाटोमा हिँड्दाखेरि टाउकै ठोक्किने गरी एउटा गुराँसको रुख रहेछ होइन, र त्यो चिजभन्दा पनि यहाँ लेखेको चिजले नै मेरो मन साह्रै छोयो होइन। माइन्ड your head भनेको रहेछ। अनि यता त्यसको कजको रूपमा होइन, सेभ the tree. वा कस्तो गजबको यो चिजले चाहिँ साह्रै मन छोयो मलाई होइन। म एउटा भित्र छिरेर जान्छु। वा उता मर्दै हिमालको छेउछाउबाट यस्तो मजाले झरना झरेको छ होइन। यस्ता सुन्दर दृश्यहरू हेर्नको लागि वर्षैपिच्छे हजारौँ पर्यटकहरू नेपाल आउने गर्छन्।
साँच्चै यो छहरो हेर्दै हिँड्दाको मजा बेग्लै छ। यसको तलपट्टि छङछङाइरहेका यी खोला नाला, हरिया वन जङ्गल र वन जङ्गलको बिचमा हिँड्नुको मजा निकै रमाइलो हुँदो रहेछ। यी सिँढीहरूमा चढेर हिँड्दाखेरि यी छहरा छाँगा हेर्दा हल्लो हाई गर्दै हिँड्ने मान्छेहरू भेट्दा निकै रमाइलो लाग्दो रहेछ। वाह, कस्तो रमाइलो, यो पानीको छाँगो कपास खसे जस्तै देखिन्छ, कस्तो रमाइलो लाग्छ। सुन्दर शान्त विशाल छ यो निर्मल कञ्चन पानी कलकल बगिरहेको हेर्दा म आफैमा कता कता हराइरहेको थिएँ, हराइरहेको।
पर्यटकहरूले बाटोमा फोहोर बटुल्दै ल्याएर यसरी डस्टबिनमा हालेका दृश्यहरू निकै मन छुने खालका देखिन्थे। हेलो, नमस्ते।
Hello, namaste.
You are very good job, good job, very good job.
Thank you, dhanyavad.
Thank you so much, thank you so much.
Dhanyavad.
एकजना टुरिस्टले भर्खरै यो डस्टबिनमा ल्याएर फोहोर हालेर जानुभयो, तर सायद हामी नेपालीहरूले नै हुनुपर्छ। तर हामी नेपालीहरूले नै यहाँ यसरी यो फोहोर फालेर यहाँ चाहिँ नि फोहोर गर्ने काम भइरहेको छ। यसरी फोहोर फाल्ने काम कसैले पनि नगरौँ। फोहोर म उठाएर त्यो डस्टबिनसम्म आज पुर्याइदिन्छु, अब यस्तो चाहिँ नगरौँ है। यति फोहोर यो डस्टबिनमा ल्याएर फालिदियो भने कति राम्रो हुन्थ्यो होला। त्यहाँ त्यसरी फाल्नुभन्दा यहाँ डस्टबिन खाली छ, यहाँ ल्याएर यसरी हालिदियो भनेदेखि यो फोहोर जम्मा गर्ने कसले हो, लगेर ठिक ठाउँमा लगेर जलाउनु पर्ने, के गर्नुपर्ने व्यवस्थापन गर्नुहुन्छ। त्यसो भएर यो सुन्दर अन्नपूर्ण ट्रेकमा आउँदाखेरि कसैले पनि यसरी फोहोर गर्ने काम प्लिज नगरौँ है। बाटोमा माथि देउरालीबाट बेस क्याम्प र देउराली हुँदै पर्यटकहरू यसरी झर्दै गरेका दृश्यहरू हेर्नु कम त रमाइलो छैन। पहाडिलो घाम छेउछाउका ठुल्ठुला झरनाहरूमा छङ छङ झरिरहेको हिउँ पग्लेको पानी हेर्नु कम त रमाइलो थिएन। र यता माथिबाट पनि पर्यटकहरू ओर्लँदैछन्। यति सुन्दर ठाउँमा यसरी बाहिर फोहोर फाल्ने काम प्लिज नगरौँ कसैले पनि। यो किनभने हाम्रै सभ्यता हो र यो हाम्रो एउटा नैतिकता पनि हो। हामी एउटा सभ्य नेपाली नागरिक हौँ भन्ने कुरा देखाउनुपर्छ। यसरी विदेशीहरूले फोहोर बाहिर फालेको मैले देखेको छैन।
यी अल्का अल्का पहाडहरू लो बेल्टबाट हेर्दै हिँड्दाखेरि निकै रमाइलो हुँदो रहेछ। यी काला पहाडहरू पुस माघ लागेपछि हिउँ परेर सेता म्याउनेछन् र आँखै टिप्ने गरी सेतो पछ्यौरा उडेका जस्ता देखिनेछन्। यी मालिङ्गे निगालाको बीचबाट लमतन्न परेका यी सिँढीहरू चढ्दै चढ्दै सफा मौसममा हेर्दै हिँड्नुको मजा पनि अचम्मको हुँदो रहेछ।
यो चाहिँ हिम्पू केभ रहेछ हैन, यहाँ र बुद्धको मूर्ति पनि रहेछ। वाह, यति यता निस्केको रहेछ ढुङ्गा। यहाँ तल बाटो ही, अनि यसको तल यता बुद्धको मूर्ति पनि रहेछ त्यहाँ एउटा हैन। अब हामी देउराली, म देउरालीमा आइपुग्न लागेँ। देउराली एरिया देउराली हो, म आज यहीँ बस्नेछु। निकै रमाइलो छ, मौसम खुलेको छ, बडा आनन्द आइरहेछ, पहाडिलो घाम लागिरहेछ, घाम तात्दै वरिपरिका सुन्दर दृश्यहरू हेर्दै हिँड्दा कम त आनन्द आइरहेको छैन हौ मलाई। देउरालीबाट यसरी मान्छेहरू तल झर्दैछन्, हामी माथि जाँदैछौँ। दोहोरी लट्ठा भने जस्तै उँभो जाने र तल आउनेहरूको रमाइलो भेटघाट। के अरे यो ढुङ्गा हेर्नुहोस् त कस्तो गजबको क्या होइन। यो पानी चारैतिर पानी पनि झरिरहेछ होइन, ऊ माथिबाट, अनि यहाँ आएर तल तल ल ल ल ल तलतिर गइरहेछ है। देउराली आइपुगे र यहाँ यो नेपाली भाइ बहिनीहरू फर्कँदै हुनुहुँदैछ।
ठ्याक्कै देउराली आइपुगेँ। अब आज यहीँ खाना खाने र आज यहीँ बस्ने अनि भोलि यहाँबाट म बेस क्याम्पतिर लाग्छु। म आज पाँचौँ दिन अथवा डे 5मा देउरालीको प्यानोरामा गेस्ट हाउसमा आइपुगेको छु र यसको हाइट 3200 मिटर छ र म आज यहीँ बस्नेछु। मेरो रुम हेर्ने हो त, सधैँ जस्तै हेर्ने हो, ल आउनुहोस्। आज मेरो रुम नम्बर 2 परेको छ होइन। अब भित्र हेरौँ, ल आउनुहोस्। म बत्ती बाल्छु ल। अब झोला यहाँ राख्ने हो। तिनवटा बेड रहेछ होइन। तिनवटा बेड भएपछि भरे अरू कोही मान्छे आयो भने सेयर गर्नुपर्ने हुन्छ यहाँ होइन। अहिले पाहुनाको चाप बढिरहेछ। ल आज म अब यहीँ बस्नेछु। मेरो डे 5 आज यहीँ सिद्धिन्छ। होस्।